यतिबेला नेपाली समाजका हरेक वर्ग र उमेरका हिन्दू महिलाहरूलाई तीज पर्वले छपक्कै छोएको छ। तीज पर्व सुरु भएसँगै महिलाहरू दर खान र रमाइलो गर्नमा व्यस्त देखिन्छन्। बदलिँदो समय र परिवेशसँगै तीज मनाउने शैली र यसको रौनकता पनि फेरिँदै गएको छ। सहरका हरेक चोक चोकमा तीजका नाचगानका कार्यक्रमहरू जताततै देख्न पाइन्छ। आजभोलि तीजको परम्परागत मर्मभन्दा पनि महिलाहरू रमाइलो गरी तीज मनाउन थालेका छन्। निकै लामो समयपछि दिदीबहिनी भेट हुने, दुःख सुख तथा आपसी अनुभव र अनुभूतिहरू साटफेर गर्ने, मिठो खाने, राम्रो लगाउने साथै आपसमा दुःख सुखका गीत गाउँदै नाच्ने तीजको परम्परागत संस्कार र चलनमा परिवर्तन आएको छ।
तीजमा सबै जम्का भेट भएर दिदीबहिनीहरू दुःख सुखका गीतहरू गाउँथे र आफ्नो कथा व्यथाहरू पोखाउँथे, त्यस्तो हुन्थ्यो र पुरुषहरू चाहिँ आउनुहुन्थेन त्यति बेला गाउँघरमा। आजभोलि चाहिँ पुरुष महिला जसले पनि तीज मनाउन थालिरहेको छ। यो एउटा महिलाहरूलाई हौसला पनि होला कि।
पहिला मान्ने तीज चाहिँ हामी घरभित्रै चाहिँ घरकै सदस्य सदस्य मिलेर गर्थ्यौँ, दिदीबहिनी मिलेर गर्थ्यौँ भने अहिले चाहिँ हामीले टाढा टाढा भएका तर एकै ठाउँमा भएका दिदीबहिनीहरूलाई चाहिँ जम्मा गरेर अनि पुरुष दाजुभाइहरूलाई पनि त्यसमा समावेश गराएर चाहिँ सहभागिता उहाँहरूको पनि हुन्छ, त्यसरी रमाइलो गरिन्छ।
अहिलेको तीजमा तामझाम बढ्दो छ, मर्म भने बिस्तारै मर्दै गएको छ। दुःख सुखका गीत गाउने मौलिक सङ्गिनी र बरिलैका भाकाहरू बदलिएका छन्। चेलीका वेदना पोखिने तीज गीतमा आजभोलि भने तन्नेरी र तरुनीका चाहना समेटिन थालेका छन्।
तीज नारीहरूको लागि एउटा रमाइलो हैन, एउटा उमङ्ग होस्, सबैजनालाई रमाइलो गर्न सकौँ भनेर मनाउने हो हैन। तीज चाहिँ नारीहरू भन्दा पनि अहिले चाहिँ सबै नारी पुरुष सबैलाई चाहिँ हो तीज भन्ने छ अहिले चाहिँ।
पहिले पहिले सामान्य ढङ्गले मनाइने तीज अहिले आएर निकै तडक भडक युक्त बन्दै गएको छ। त्यसैले यो महँगो समेत बन्दै गएको छ। सहर बजारमा चेलीबेटी तथा कलाकारहरू तीज आउनुभन्दा 1-2 महिना अगाडिदेखि दर खाने कार्यक्रमको आयोजना गर्ने र सरिक हुने काममा निकै व्यस्त देखिन्छन्। दर खाने कार्यक्रम सहर बजारमा पार्टी प्यालेस तथा रेस्टुरेन्टहरूमा आयोजना गर्ने चलन बढ्दै गएको छ। आधुनिकताको नाममा आफ्नो परम्परा र मौलिकतालाई बिर्सँदै जाने प्रवृत्तिले समग्रमा हिन्दू संस्कार र संस्कृति नै लोपोन्मुख हुँदै जाने खतरा बढ्दै गएको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।